नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारीको ठगीको विषयलाई लिएर, ठगी भनिएको विषयलाई लिएर यतिखेर संसदमा सत्ता पक्ष र प्रतिपक्षबीच वारपारको अवस्था देखिएको छ। उचित छानबिनको लागि प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिसके पछाडि यतिखेर सत्तारूढ दलहरू त्यो विषयमा नजाने अडानमा अडिग रहिसके पछाडि अब यो विषय कसरी टुङ्गिन्छ, आम मानिसको चासोको विषय बनेको छ। बजेट अधिवेशन हो, तोकेको समयमा बजेट ल्याउनुपर्छ, थुप्रै विषयमा संसदमा छलफल गर्नुपर्ने विषय रहेका छन्, तर यो विषयले यतिखेर संसदमा वार्की पारको अवस्था देखिएको छ। पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तन गरेसँगै केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू अस्तव्यस्त देखिएका छन्। प्रदेशमा मुख्यमन्त्रीहरू सबै अदालती प्रक्रियामा जाने प्रयास गरिरहेका छन् र केही पुगिसकेका छन्। त्यसकारण यसैलाई देखाएर एक थरी मान्छेहरूले अब सङ्घीयता चाहिँदैन, समानुपातिक निर्वाचन पनि खाँडो भयो र त्यति मात्रै न शासकीय स्वरूपको विचारमा पनि, शासकीय स्वरूपमा पनि पुनर्विचार गर्नुपर्छ भन्ने मत बलियो रूपमा जाहेर गरिरहेका छन्। अबको सम्भावित मुलुकको राजनीति संसद र छानबिन समिति र त्योसँगै 46 साल यताका लाभको पदमा बसेका व्यक्ति पात्रको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने विषय पनि संसदमा उठान हुन थालेको छ। यी विषयलाई कसरी संसदले मूर्त रूप दिन्छ, आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका उपसभापति पूर्व मन्त्री धनराज गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छु।
अब यो संसदको विषय, संसदीय छानबिन गर्ने विषय चाहिँ कङ्ग्रेसको यो अडान नै यही हो।
तपाईँलाई के लागेको छ?
कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले संसद अवरुद्ध गरेर बस्न मिल्छ, त्यही पनि बजेट अधिवेशनमा लोकतान्त्रिक पार्टीले त्यो प्रश्न गर्छन् मान्छेहरूले।
लोकतन्त्रमा मनपरी तन्त्र चल्दैन। लोकतन्त्रमा राज्य सञ्चालनमा गएपछि जे पाइ त्यही गर्न पाइँदैन। लोकतन्त्र भनेको सानालाई ऐन ठुलोलाई चाइन हुँदैन लोकतन्त्रमा। लोकतन्त्रमा त्यस्तो पनि होइन। सानालाई कानुन लाग्ने ठुलोलाई कानुन नलाग्ने त्यो पनि होइन। त्यसैले अहिले जुन कुरामा हामीले अडान लिइरहेका छौँ कि लाखौँ लाख नेपालीहरू ठगिएका छन् सहकारी मार्फत, त्यसमा स्वयं अहिलेका गृहमन्त्रीको नाम जोडिएको छ। गृहमन्त्री हुनुभन्दा अगाडि पनि उहाँको नाम जोडिएकै थियो र त्यसमा इन्भेस्टिगेसन भइराखेको थियो। यो कुरा धेरैले चाहिँ नि के भन्छन् भने ए गृहमन्त्री भएपछि किन उछालेको, त्योभन्दा अगाडि किन चाहिँ यो छानबिन समितिको कुरा नगरे भनेर पनि भन्छन्। तर त्यो
अहिले काङ्ग्रेसलाई प्रति प्रश्न त्यही नै छ।
पख्नुहोस्, यहाँनिर स्पष्ट हुनुपर्ने कुरा के भने तत्कालीन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यसको छानबिनलाई अगाडि बढाइराख्नु भएको थियो। इभन पोखराका प्रहरीले एक ढङ्गले छानबिन गरेको र त्यसमा पनि थप अझै सहज क्रिया अनुसन्धानलाई सहज बनाउन लागि केन्द्रीय तहबाट यहीँबाट सिआइबी पोखरा पठाएर छानबिन गरिरहेको अवस्था थियो। लगभग पुरा हुने अवस्थामा पुगिसकेको अवस्थामा अनि यो चाहिँ नि सरकार तलमाथि भयो। त्यस कारणले गर्दा गृहमन्त्री भइसकेपछि मात्रैको कुरो होइन, रवि लामिछानेजी गृहमन्त्री भएपछि को मात्रै कुरो होइन, योभन्दा अगाडि पनि छानबिन भइरहेको थियो। तर त्यही बिचमा उहाँले किन मरिहत्ते गरेर गृहमन्त्री नै छान्नुभयो भन्दाखेरि त्यही थाहा पाएर सुप्रिम सहकारीदेखि लिएर सूर्यदर्शन सहकारीदेखि लिएर अनेक सहकारीमा उहाँको संलग्नता थियो। त्यो इन्भेस्टिगेसनले देखाइरहेको थियो।
विशेष गरी दुईटा सहकारीमा
पढ्नु त्यस कारणले गर्दा उहाँ त्यसलाई रोक्न चाहनुहुन्थ्यो। रोक्न लागि गृहमन्त्री नभई नहुने कुरो यो पढ्नु त्यो पढ्नुहोस् न, पढ्नुहोस् न।
यो सबै सहकारीको ठग चाहिँ रवि लामिछाने।
त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो त जरुर देखियो। त्यस कारणले गर्दाखेरि तपाईँको यही कुरालाई हामीले मेजर रूपमा उठाएका हौँ कि चाहिँ यसरी आइसकेपछि तब इन्भेस्टिगेसन नहुने भयो, प्रमाणहरू नष्ट हुने भयो। तपाईँ देखिरहनु भएको छ, हिजो अस्तिकै घटना मात्रै हो। राज्य यति धेरै दुरुपयोग भइरहेछ एउटा मान्छे जोगाउनको लागि कि महान्यायाधिवक्ताले पत्र लेख्छ, त्यो सायद न भूतो न भविष्यत यही होला, फर्स्ट एन्ड लास्ट यही होला जस्तो लाग्छ। होइन, उहाँ महान्यायाधिवक्ता उहीँ बसिरहनु भयो भने त अरू पनि लेख्लान्, उहाँको त त्यस्तो देखियो नि त, होइन? कार्यक्षमता म
तपाईँ पूर्व कानुन मन्त्री, तपाईँ सँगै काम पनि गर्नुभयो।
पढ्नु हो, म ठिक छ, महान्यायाधिवक्तालाई म एकदम क्यालिबर ठान्थेँ, होइन? कार्यक्षमता भएको अथवा कार्यक्षमता भन्दा उहाँको ब्रिलियन्सी, उहाँ ब्रिलियन्ट हुनुहुन्छ, उहाँ चाहिँ नि पिएचडी गर्नुभएको छ, होइन? बडो अध्ययनशील हुनुहुन्छ, शालीन पनि हुनुहुन्छ भन्ने मलाई लागेको थियो। तर सत्ताका लागि उहाँले घुँडा टेक्नुभयो, आफ्नो जिम्मेवारी के हो भन्ने कुरा बिर्सिनुभयो, होइन? त्यसै पत्र लेख्न हुन्थेन। यो चाहिँ नि यो सायद इतिहासमा कहिल्यै नभएको घटनाको रूपमा मैले बुझेको छु, लिएको छु। यो त त्यसो न्यायालय किन चाहियो, एउटा महान्यायाधिवक्ताको कार्यालय मात्र राखिदिउँ, त्यसो उहाँले नै फैसला गरिदिने, कसलाई के के पत्र दिनुपर्ने दिइदिने, कसलाई सफाइ दिनुपर्ने दिइदिए भइगयो त, होइन?
महाधिवक्ता भनेको प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो।
त्यस कारणले गर्दाखेरि यो दुरुपयोग भयो, राज्यको दुरुपयोग भयो,
यसभन्दा अगाडि खम्बहादुर खातीलाई पनि त्यस्तै खालको आक्षेप लागेको थियो।
राज्य शक्तिको दुरुपयोग भयो। यहाँनिर ठ्याक्कै भन्नुपर्दाखेरि राज्य शक्तिको दुरुपयोग यसरी भयो कि एउटा ठगलाई जोगाउनको लागि, ठगीको आरोप लाग्यो मान्छेलाई, ठगीको आरोप, त्यही त म के भन्दैछु त, के सुन्नुभयो, ठगीको आरोप भन्दैछु।
प्रमाणित त भइसकेको छैन नि, आरोपित हो नि। तर काङ्ग्रेस त ठगकै रूपमा प्रस्तुत भइरहेछ।
ठगीको आरोप लागेको मान्छेलाई चाहिँ नि यो छानबिन नै गर्न हुन्न भनेपछि त त्यो ठग नै हो कि जस्तो लागिसक्यो अचेल त।
तर आम मान्छेले होइन मन्त्रीज्यू, आम मान्छेले नबुझेको चाहिँ
किन भन्नु, पाउनु न, पाउनु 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 पाउनु, जो मान्छेले मान्छे मारिरहेको छ नि त्यो मान्छेले त्यो केही होइन, त्यो छानबिन गर्नुहुन्न भन्ने पक्ष होला नि त। तर मान्छे मार्यो, तर मान्छे नमारे मान्छे के भन्छ, यो छानबिन गर भन्छ क्या। कुरो यही होइन र।
मैले 17वटा सहकारी पीडितको 17वटा विषयमा छलफल गरेको छु मैले।
पाउनुहोस्, चोर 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 पाउनु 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 न, हातका चोरले छानबिन गर्नुहोस् भन्छ, तर नचोरे मान्छे के भन्छ, छानबिन गर भन्छ। कुरो यही होइन। यसैले पनि के प्रमाणित भइराखेको छ भने चाहिने मैले भनिसकेँ, चोरले छानबिन गरौँ भन्दैन।
कुनै बेला चोरलाई साथी बनाउन खोजेको होइन,
कसले भन्यो,
उनीहरूले भनिरहेछन्,
कसले भन्यो?
संसदमा उभिएर भनिरहेछन्,
होइन होइन, यस्तोको पनि पत्यार हुन्छ। खै कुन सहकारीबाट मैले के लिएँ, कहाँ सही गरेको छ भन्छ नि त।
संसदमा बोल्न दिनु, प्रमाण देखाइन्छु भनेका छन् उनीहरूले।
के को प्रमाण देखाउँछ है तेरेको, उनकै विरुद्धमा प्रमाण छँदैछ नि त। त्यो बेकारको कुरा हो। उनले कहाँ बोले छैन, संसदमा मात्रै बोल्न बाँकी राखेन हो, होइन र?
संसदमै बोल्न दिउँ त, बोल्न दिउँ न।
पढ्नु पढ्नु, संसदमा बोल्ने के? उनले अहिलेसम्म भन्दै आएको आकाश पाताल जता भए पनि जीवित राखेर समात्छु भन्छ, त्यही होइन बोल्ने। उनले कहाँ छ प्रमाण मेरो विरुद्धमा, त्यही होइन बोल्ने।
हो,
त्यही त्यो चाहिँ नि महान्यायाधिवक्ताको कार्यालयलाई दुरुपयोग गरेर ल्याएको पत्र पढेर सुनाउने त होला नि त्यहाँनिर, कसले जाने छैन यी सबै कुरा।
भनेपछि रवि लामिछानेले रोस्टममा के बोल्छन् भन्ने कुरा काङ्ग्रेसलाई पत्तो भइसक्यो,
किन छैन? उनले दिनदिनै बोलिरहेछ त, बाहिर आउँदै बोल्दै गरिरहेछ त, अर्को कुरा केही पनि बोल्दैन, केही बोल्दैन।
तर अर्कै कुरा बोल्छु भनिरहेछ। काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले रोस्टममा एउटा बाहलौला गृहमन्त्रीलाई बोल्न नदिने?
यस्तो छल, यस्तो यता सुन्नुहोस्, छानबिन समिति गठन नगर्ने त्यसो भए हाम्रो।
लु भन्नुहोस्।
र हिजो मात्रैको घटना हो। हिजो हामीले के भन्यौँ भने रविजीले निवेदनै दिएर सभामुखलाई निवेदन बोल्न पाऊँ भनिसकेपछि दिउँ भनेर हामीले एउटा सहमति भएको थियो भित्र। के सहमति भएको थियो भने त्यसो भए हामी काङ्ग्रेसले पहिला केही कुरा उठाउँछौँ, त्यसपछि हामी रविलाई बोल्न दिन्छौँ, रवि सुन्छौँ, रविलाई सुन्छौँ, हामी बस्छौँ। र हाम्रो सुरुमा बोल्ने मान्छेले के भन्ने भन्दाखेरि रविले चाहिँ यसरी पत्र समेत दर्ता गरेका कारणले गर्दाखेरि हामी आज रविलाई चाहिने को कुरा सुन्छौँ, त्यसपछि चित्त बुझ्ने नबुझ्ने कुरा हाम्रो हो भनेर हामी भन्छौँ। त्यसपछि रवि पढ्नु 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 न, यस्तो तेरिका पढ्नु न तेरिका,
तपाईँले बोल्ने कुरा पनि केपीओले थाहा पाइसक्नुभयो। तपाईँले बोल्ने कुरा पनि यसपछि काङ्ग्रेसले राजीनामा माग्छ।
होइन होइन, बेकारको कुरा हो त्यो।
त्यो बेकार कुरो। श्रद्धेय नेता केपी ओलीजीलाई म भन्न चाहन्छु, यसरी अतिरञ्जित ढङ्गबाट, काल्पनिक ढङ्गबाट राजनीतिलाई उहाँले देश बनाउन लाग्यो हो कि यस्तै टटरमटर गरेर बस्न लाग्यो हो, होइन? उहाँ पनि दुई तीनपल्ट कतिपल्ट प्रधानमन्त्री भइसक्नुभयो, उहाँको पनि हामीले देखेका छौँ, होइन? त्यता पनि म जान पनि चाहन्न अहिले। तर चाहिँ नि उहाँ ज्योतिष हो, हामीले त यति मात्रै भनिरहेका छौँ। पख्नुहोस्, पहिला यो अघिको टुङ्ग्याउँ कि चाहिँ नि हामीले उहाँलाई हिजो सुन्ने, त्यसपछि चित्त बुझ्यो भने हामी बसिरहन्छौँ, गो अहेड, त्यो कार्यसूचीमा प्रवेश गर्ने।
ल
चित्त बुझेन भने फेरि हामी उठ्छौँ र एकजना हाम्रो नेता बोल्ने हो भनेर हामीले त्यसरी तय गर्दाखेरि पहिला चाहिँ त्यो कुरामा लगभग एक प्रकारको सहमति होला जस्तोमा पुगेको थियो। तर उहाँहरूलाई के लाग्यो भने अब रविलाई पनि बोल्न दिन पुगिसकेपछि अहिलेसम्म त एउटा कुरा त स्थापित गर्न खोजिरहेको थिए, रविलाई बोल्नै दिएन काङ्ग्रेसीले भन्ने त थियो। तर हामीले जब हिजो रविलाई हामी सुन्छौँ संसदभित्र भनिसकेपछि उहाँलाई अप्ठ्यारो परेर के भन्न थाल्नु भने होइन शीर्ष नेतालाई पनि बोल्न दिनु पर्यो भन्न थाल्नुभयो उहाँले, अप्ठ्यारो एउटा एउटा ऊ झिक्ने। त्यसपछि हामीले त्यो त हुन सक्ने सम्भावना भएन, होइन? हामीले जुन चाहिँ प्रस्ताव राखेका थियौँ रविलाई सुनेपछि त्यसपछि उहाँको चित्त बुझ्यो भने कार्यसूचीमा प्रवेश गर्ने, कार्यसूचीमा प्रवेश गर्ने भएपछि त्यो शीर्ष नेता पनि बोल्ने भयो, सबै बोल्ने नै भए। चित्त बुझेन भने त हामी फेरि त्यसपछि हाम्रो एकजना नेता बोल्छौँ भन्ने कुरा हाम्रो थियो। उहाँहरूले होइन यो त भएन भन्नु, हामी जबरजस्ती चलाउँछौँ, यही हो शब्द। फेरि सायद चाहिँ नि उहाँ राष्ट्रिय सभातिर त एकपल्ट आउनु भएको थियो क्या र उहाँ सम्माननीय र सभामुखज्यू यो प्रतिनिधि सभा उहाँको पहिलो इन्ट्री हो क्या, पहिलो इन्ट्रीमै उहाँ छक्का मारेर चाहिँ नि कसैको छक्का मारेर उहाँ चाहिँ सभामुख बन्नुभयो।
झापाबाट निर्वाचित हुनुभयो। तपाईँले झापामै चिप्लाइदिन खोज्नु भएको थियो स्वागत नेपाललाई जिताएर।
पढ्नु न, सभामुख चाहिँ नि जित बन्नुभयो, होइन? त्यसमा मलाई केही भन्नु छैन, सम्मानै गर्छु, पदको सम्मान गर्छु। तर यसरी चाहिँ नि आलाकाँचा ढङ्गबाट एउटा पार्टीको नेता जसरी सभामुखको आसनबाट बोल्न मिल्दैन, भन्न मिल्दैन उहाँले। किन भन्दाखेरि जबरजस्त चलाउँछु भन्नुभयो क्या हाम्रो चाहिँ नि सभामुखले हाम्रो प्रमुख सचेतकजीलाई जानुस् के भएको भन्दाखेरि होइन अब म जबरजस्त चलाउँछु।
सभामुखले।
यो पनि ढङ्ग हुन्छ, कायदा हो यो। सभामुखको चाहिँ नि मर्यादा हुँदैन, सभामुख पदको मर्यादा हुँदैन त्यति पनि। अनि त्यसपछि हामी उठिसकेपछि उहाँ रिसले के भन्नुभयो भने प्रमुख प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दललाई सधैँ चाहिँ उहाँ के भन्नुहुन्छ संक्षिप्त चाहिँ नि भनाइराख्नुहोस् भनेर चाहिँ नि उहाँले डिस्क्रिमिनेसन त हामी स्मेल गरिराखेको थियो पहिल्यैदेखि। आफ्नो एमाले आएपछि संक्षिप्त भन्दै 10-15 मिनट दिइहाल्ने, अनि त्यसपछि हामीलाई चाहिँ अलिक चेप्ने गर्नुहुन्थ्यो, त्यही पनि ठिकै छ भन्ने लाग्यो। तर हिजो यति हेप्नुभयो कि उहाँले 3 मिनट भन्नुभयो, त्यो पनि कुनै कायदा हो। प्रमुख प्रतिपक्षी दल, त्यसमा नि हामीले महामन्त्रीलाई बोल्न पठाइदिइरहेका थियौँ, यो चाहिँ याद हुँदैन।
कानुनले के भन्छ सभामुखको बोल्न दिने विषयलाई कानुनले के भन्छ?
अनि पढ्नु होइन होइन, यसमा डिस्क्रिमिनेसन देखिन हुन्न, मैले यति मात्रै भने हो, बाइसनेस देखिन हुन्न।
बायसनेस देखिनु भएन।
चलाउने त सभामुखले नै हो, तर सभामुखले चलाउने भन्दैमा सभामुख भनेको न्युट्रल हुनुपर्छ। त्यही भएर त सभामुख चयन भएपछि आफ्नो हरेकले आफ्नो दलको चाहिने सदस्य त्याग गर्दछन्। किन गर्नु पर्यो त्यसो भए? दलको सबै दलकै चाहिने आदेश मान्ने हो भने दल त्यागको नाटक किन गर्नु पर्यो त्यसो भए, होइन? त्यस र चाहिने दमननाथ ढुङ्गानाजीदेखि लिएर उतिखेरको एकपल्ट म सम्झिन चाहन्छु, सभामुखहरूले के भन्नुहुन्थ्यो भने संसद भनेको प्रतिपक्षको भन्नुहुन्थ्यो। यो पनि याद दिलाउन चाहन्छु तपाईँकै टेलिभिजन मार्फत।
संसद भनेको प्रतिपक्षको एक किसिमको यो भाष्य स्थापित छ।
सम्माननीय अहिलेको सभामुखलाई यस स्थापित छ, होइन? त्यो चाहिँ नि उहाँले ती यी यावत कुराहरूलाई म स्मरण गराउन चाहेँ तपाईँको टेलिभिजन मार्फत। यदि कतै कहीँ कतै कसैले सुन्नु भएको छैन उहाँको कानमा पुर्याउनु होला, होइन?
ल म पठाइदिन्छु उहाँलाई।
त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ नि त्यो ढङ्गबाट सभामुख चल्दैन। सभामुखले चाहिँ नि त समन्वय गर्ने हो, जबरजस्त चलाउँछु भन्ने हो कि समन्वय गर्ने हो? एउटा एउटा पढ्नु न, एउटा बाबा, एउटा बजेट हामीले हेरेका छौँ विगतमा पनि बजेट अधिवेशनहरूमा के के गरे, कसले के के गर्यो भन्ने त म यहाँ व्याख्या गर्न चाहन्न,
बजेट अधिवेशन छ, बजेट ल्याउनु पर्ने छ, नीति तथा कार्यक्रमको छलफल गर्नुपर्ने छ। तोडफोडै गरे नि।
त्यसतर्फ म जान चाहन्न भनिहालेँ, त्यसतर्फ म जान चाहन्न।
त्यस कारणले गर्दाखेरि चाहिँ नि सभामुखको भाषा मुखारविन्दबाट हाम्रो चाहिँ नि प्रमुख सचेतकले के के गर्ने सभामुखज्यू भन्दै गर्दाखेरि म जबरजस्ती चलाउँछु भन्न मिल्दैन।
अब के गर्ने त्यसो भए?
एउटा समन्वयको भूमिका सभामुखले खेल्नै पर्छ, उहाँको त्यो समन्वय हुनुपर्छ। उहाँ एउटा कार्यकर्ता जस्तो बन्न हुँदैन, एउटा पार्टीको एकदमै पार्टीको कार्यकर्ता जस्तो भएर प्रस्तुत हुन सुहाउँदैन, हुँदैन, मर्यादाले दिँदैन।
यसरी भनौँ न, केपी ओलीको वफादार कार्यकर्ता जस्तो भएर संसदमा प्रस्तुत हुनु भएन भनेर तपाईँहरूको प्रतिपक्षको यो खालको संशय।
होइन, मैले मेरो
मैले भन्न खोजेको अब कसरी टुङ्ग्यो नि त?
टुङ्गिन सजिलो छ, विगतमा थिएनन्।
लो उपाय निकाल्नुहोस् त।
विगतमा जब यस्ता प्रश्नहरू कुनै मन्त्रीको बारेमा प्रश्न उठेपछि छानबिन समिति गठन भएको छैन, इभन रिजाइनेसन समेत गरेको छ, तर हामीले रिजाइन मागेका छौँ।
छन्, थन्किएका पनि छन्,
यतिखेर छानबिन भनिराखेका छौँ।
मात्र छानबिन।
हामी अझै बढी फ्लेक्सिबल भयौँ भन्ने मलाई लाग्छ, नत्र होइन भने धेरै टाढा किन जाने। जनार्दन शर्माको बारेमा बजेट ल्याउँदै गर्दाखेरि विवाद आएको होइन, विवाद आएको होइन, यति गरौँ न, विवाद आयो, रिजाइन गर्नुभयो, छानबिन समिति गठन गरियो, फर्किनु नफर्किनु आफ्नो ठाउँमा छ।
बजेटमा सेटिङ भयो भनेर छानबिने। मैले भन्छु नि बाँकी त। फेरि फर्किनु भयो, मिलेमतो भयो। भनेपछि रवि लामिछानेलाई साइडमा ल्याएर यो गठबन्धनलाई तोडफोड गर्ने तपाईँहरूको उद्देश्य
त्यो पढ्नु हरेक पढ्नुहोस्। 70 करोड काण्ड आएको थियो गोकुल बासुको विरुद्धमा, उहाँले रिजाइन गर्नु मन्त्रीबाट।
आएको थियो।
यो त हो नि त। नैतिकता देखाउने आफ्नो ठाउँमा छ। नैतिकता रवि लामिछानेसँग नैतिकता छ भन्ने नलागेर हामीले रिजाइन मागेनौँ,
ए, रवि लामिछानेसँग नैतिकता छैन, त्यसकारण राजीनामा नमागेको।
छैन। भएको भए उनले राजीनामा दिइसक्थ्यो। उनी त धम्क्याउँदै रहेछन् त्यहाँभित्र सत्ता गठबन्धन एकातिर सधैँ प्रधानमन्त्री प्रचण्डजीलाई सत्ता जोगाउनु छ, हेर्नुहोस् है, ले मिलाउनु पर्नेछ।
गणितीय हिसाब किताब त ट्याक्कै मिलाउनु पर्नेछ, नत्र सरकार तलमाथि भइहाल्छ।
अनि त्यसैले ब्ल्याकमेलिङ गरिराखेको छ। ब्ल्याकमेल कसले गरिराखेको छ? रवि लामिछाने। म छोडिदिउँ, छानबिन समिति गठन गर्ने म छोडिदिउँ, सत्ताबाट बाहिरिउँ, प्रभु बाहिरी नभएर बरु हजुरको बारेमा छानबिन गर्दैन मामले, हजुर त क्लिन मान्छे।
प्रचण्ड र केपी ओली, प्रचण्ड।
केपी ओली र प्रचण्ड अहिले यस्तो परेको छ, ब्ल्याकमेल गरिराखेको छ।
तर
भनेपछि ब्ल्याकमेल गर्ने मान्छेसँग नैतिकता हुन्छ? प्रश्न यो। नैतिकता भएको भए यत्रो सहकारीको काण्ड आइरहँदा ल म छानबिन गर्न, मेरो विरुद्धमा छानबिन गर्नुहोस्, नैतिकता भनेको त्यो छँदै छैन, हुँदै होइन भन्छन्, भन्या भने छ, आएको आइछ प्रमाण। फेरि हुँदा हुँदा
हिजोको उहाँको भाषामा ठ्याक्कै भनिदिउँ, ऋण मागेको प्रमाणित गर, राजनीति छोडिदिन्छु। उहाँले त्यति मात्रै भन्नुभएको छैन कि गगन थापालाई चुनौती दिनुभएको छ, सँगै राजनीति छोडौँ, प्रमाण पेश गरौँ।
किन सँगै छोड्ने? उनले गल्ती
आरोपको पुष्टि गर्न सकिएन भने सँगै छोड्नुपर्छ।
गर्ने, अनि गगन थापाले राजीनामा के अरे राजनीति छोड्नुपर्ने?
आरोप पुष्टि भएन भने छोड्नुपर्छ।
आरोप पुष्टि हुन्छ, हामीसँग छ, प्रमाण छ, यस why not छ।
हुन्छ, प्रमाण छ, प्रशस्तै छ। कान्तिपुरमा आएका मात्रै अथवा विभिन्न सञ्चार माध्यममा आएका, होइन, सञ्चार माध्यममा आएका ती चिटकटो मात्रै त होइन नि।
कान्तिपुरको कुरा होइन यार, तपाईँ कस्तो वेयात कुरा नगर्नुहोस् न तपाईँ सुनिलजी, यस्तो होइन न, त्यस्तो बेकार कुरा नगर्नु। तपाईँ उपसभापतिसँग बोलिराख्नु भएको छ पार्टीको, एउटा कार्यकर्तासँग होइन हो।
पूर्व मन्त्रीसँग पनि बोलिरहेको छु म, एउटा कानुन मन्त्रीसँग बोलिरहेको छु, पूर्व कानुन मन्त्रीसँग।
त्यस कारणले हामीले प्रमाण बिना यसरी बोल्दैनौँ। यो कुरा त याद राखिदिनु पऱ्यो नि। तपाईँ चाहिँ नि यत्रो चाहिँ नि टेलिभिजनमा अन्तर्वार्ता लिइरहनु भएको छ होइन, कार्यक्रम राम्रै चलाउनुहुन्छ, म पनि हेर्छु कहिलेकाहीँ, तर एउटा एकदम साधारण कार्यकर्तालाई सोध्ने जस्तो नगर्नुहोस्।
तपाईँ नै प्रश्न वक्ता हुनाले मैले प्रश्नै सोधिरहेको छु आज।
हामीसँग प्रशस्त प्रमाण छन् होइन, त्यही प्रमाण मेटाउन लागि उनले बेसरी लागि गृहमन्त्री भएर बिचरा होइन, तर प्रमाणहरू कहाँ मेटिन्छन् र प्रमाणहरू मेटाउन कहाँ सकिन्छ र?
ल एउटा कुरा भनिदिनुहोस् उपसभापतिज्यू, पूर्व मन्त्रीज्यू, छानबिन समिति बनाउन सत्तारूढ दलहरू तयार भएनन्, तपाईँहरू पनि त्यसको अड्डी कसेर बस्ने अवस्था आयो भने के हुन्छ त्यसपछि?
सकिन्न नि।
निकास के हो?
निकास दिने भनेको होइन, जिम्मेवार भनेको सरकार बन्नुपर्छ हरेकपल्ट।
जनतालाई निकास चाहिएको छ।
हामी त प्रतिपक्ष हौँ। प्रतिपक्षले यति धेरै गम्भीर विषय लाखौँ नेपाली, करोडौँ नेपाली ठगिएको छ।
ओली प्रचण्ड तयार छैनन्, छानबिन समितिमा कुनै पनि हालतमा तयार छैनन्।
ए बाबा ठगियो होइन न, हामी चाहिँ यो मुद्दा छोड्दैनौँ।
ल बजेट आए नआओस्, जबरजस्ती आए आओस्,
होइन होइन होइन, अब उहाँहरूले सिंहदरबारबाट चाहिँ नि बजेट भाषण गर्नुहुन्छ भने हामीलाई त्यसमा आपत्ति भएन।
हाम्रो संसद भवनबाटै नै तोडफोड गरेर बजेट ल्याएको आँखाले देखाएको छौँ फेरि।
तर संसदीय पद्धति उहाँले कति बुझ्नुहुन्छ मलाई थाहा छैन, होइन? संसदीय पद्धति भनेको यस्तै सत्ता टिकाउन लागि यस्तै फोहोरी खेल खेल्ने, यस्तै चाहिने अनैतिक मान्छेहरूलाई जमघट गर्ने नै हो भने मलाई केही भन्नु छैन।
अब केपी ओली के भन्छन् भन्दाखेरि अस्ति प्रधानमन्त्रीको किस्ती बोकेर गएका काङ्ग्रेसलाई अर्को नैतिकताको प्रश्न उठान गर्न त्यो अर्को नैतिकता छैन भन्छन् केपी ओली।
बेकारको कुरा हो, बेकारको कुरा हो, बेकारको कुरा हो।
त्यसो भए केपी ओलीले बेकार कुरा गर्दैछन्।
नेपाली काङ्ग्रेसले चाहिँ नि
प्रधानमन्त्री किस्तीमा बोकेर
प्रधानमन्त्रीको अफर चाहिँ नि हामीले प्रचण्डलाई गरेकै हो, होइन? पहिला नै हाम्रो गठबन्धनदेखि नै। त्यस कारणले गर्दाखेरि त्यो कुरा बरु भन्न सुहाउँछ, हेर्नुहोस्।
माधव नेपाललाई पनि गरेको हो।
तर अहिले जुन जबरजस्त ढङ्गबाट भनिरहेछ नि, काङ्ग्रेसले त निर्णय गर्छ बाबा कसलाई प्रधानमन्त्री गर्ने भन्ने कुरो। काङ्ग्रेसले हाम्रो पद्धति छ एउटा, त्यो पद्धतिभित्र छिर्नुपर्छ। हाम्रो तत्कालै हामी मन्त्रीबाट बाहिरिँदै गर्दाखेरि नै बाहिरिने लगभग निश्चित भएपछि अझै चाहिँ बाहिरी नसकेकै अवस्था हाम्रो कार्य सम्पादन समिति बैठक बस्यो बुढानीलकण्ठमा। बसेपछि हामी प्रतिपक्षमा बस्ने भन्ने निर्णय गऱ्यौँ।
तर रवि लामिछानेको एउटै भाषा हिजो म सुन्दै थिएँ, एकचोटि बोल्न पाएँ भने काङ्ग्रेसको यो काङ्ग्रेसको दोकानै सटरै बन्द गरिदिन्छु भन्छन् भने फेरि अर्को चुनौती दिइरहेछन् क्या।
पढ्नु कहाँ बोलेको छैन भन्ने उनले होइन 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 उनी यो ठाउँसम्म आएको कसरी भन्दा अर्कोलाई गाली गरेर यस्तै भाषा बोलेर न हो, सहकारी ठगी गरेर यत्रो चाहिँ आरोप लगाउँदाखेरि आरोप लागेका मान्छेले अहिले चाहिँ नि त्यो भाषा बोल्ने कि लो छानबिन गर्नुहोस् भन्ने हो। प्रश्न यहीँनिर त अल्झ्यो नि त।
मैले यो सहकारीको विषयमा उपसभापतिज्यू झन्डै 17वटा कार्यक्रम गरेको छु यो विषयमा। त्यतिखेर तपाईँहरू कहीँ बोल्नु भएन, आइदिनुहोस् बोल्नु पर्यो भनेर बोलाउँदाखेरि पनि तपाईँहरूका सांसदहरू आउनु भएन।
कोही सांसद अब
झन्डै 1.5 वर्ष भयो मैले निरन्तर यो सहकारी ठगीको विषय उठान गरेको गरेको छु मैले।
होइन, यस्तो छ, अब खास ठाउँबाट इन्भेस्टिगेसन भइराखेकै थियो, गृह मन्त्रालयबाट इन्भेस्टिगेसन भइराखेको थियो, होइन? इन्भेस्टिगेसनै अहिले त इन्भेस्टिगेसनै नगर्नै हुन्न, बन्दै गर्यो नि त,
तर साँडेहरू बजारमा हिँडिरहेको थिए,
बन्द गरे। त्यस कारणले गर्दाखेरि त यो अवस्था
सहकारी ठगका साँडेहरू बजारमा पीडितलाई उल्टै धम्क्याउँदै हिँडिरहेको थिए
साँडेहरूकै बोलबाला भइरहेछ नि त अहिले पनि
अहिले पनि। त्यही त तपाईँ भन्नुहुन्छ। तपाईँको एउटा मुद्दामा चाहिँ म एकदम पूर्ण रूपमा सहमत छु। 46 साल यताका सबै लाभको पदमा बसेका नेता
सबैको।
कर्मचारी, वकिल, पत्रकार, पुलिस प्रशासन, न्यायाधीश र तिनका बिचौलिया व्यापारी सबैको छानबिन गर्नुपर्छ तपाईँले भनिरहनु भएको छ। यो चाहिँ तपाईँले अलिकति दमदारसँग यही संसदमा यो विषय रवि लामिछानेकै छानबिन समितिसँगै अर्को न्यायिक छानबिन समिति गठन गर्न तपाईँले आह्वान गर्नु पर्यो। यो चाहिँ मेरो प्रस्ताव तपाईँलाई
होइन, मैले प्रस्ताव गरिसकेको छु नि त, गरिसकेको छु।
गरिसक्नु भएको छ।
मलाई लाग्छ चैत्र 23 गते होला सायद, होइन? संसदमा दर्ता गरिसकेको छु। यो
यसले मूर्त रूप पाओस् भन्ने हाम्रो अपेक्षा छ।
हो, मूर्त रूप दिनकै लागि यो चाहिँ अगाडि बढाएको, किनभने नत्र देश त यस्तो भइसक्यो, नेता हो कि व्यापारी हो चिन्नै नसक्ने भइसक्यो। मैले महाधिवेशन महासमिति बैठकमा भनेको थिएँ, क्रोनी क्यापिटलिजमको कारणले गर्दा बर्बाद भयो, नेताहरू व्यापारी जस्तो देखिए र व्यापारीहरू नेता जस्ता देखिए भनेर मैले त्यतिखेरै भनिसकेको छु।
आपराधिक अर्थतन्त्र हुँदैछ अनि हो
त्यस कारणले गर्दाखेरि यो जबसम्म क्रोनी क्यापिटलिजम अर्थात् नेताहरू व्यापारी जस्ता र व्यापारीहरू नेता जस्ता बनिरहन्छन् तबसम्म देश बन्दैन, जनताले दुःख पाइरहन्छन्, देश उँभो लाग्दैन। यो कुरा ठहर गर्नु
एउटा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्यो, तपाईँले प्रस्ताव गर्नु पर्यो
हो, निश्चित रूपमा त्यो प्रस्ताव नै छ, मैले राखेको प्रस्ताव
होइन। यसलाई मूर्त रूप यही अधिवेशनमा हुन्छ कि अब कहिले हुन्छ, यसले मूर्त रूप पाउनु पर्यो।
निश्चित रूपमा त्यो मूर्त रूप दिन हो, यही हो आवश्यकता आजको, यही हो, नत्र देश त बन्दैन, बिग्रिसक्यो।
आम मान्छे यो चाहिरहेछन् अहिले।
हेर्नुहोस् सुनिलजी,
सक्ने भए
सिद्ध्याइसक्यो त देश त, खरबौँ खरब चाहिँ हामी ऋणमा डुबिराखेका छौँ सिङ्गो मुलुक, होइन?
अनि
र यसको उपाय पनि फेरि मन्त्री भएको बेलामा, कानुन मन्त्री भयो म अर्थमन्त्री त होइन नि त, मुलुक आर्थिक रूपमा डुब्दै गरेको मुलुकलाई कसरी उकास्न सकिन्छ भन्ने कुरा स्वयं प्रधानमन्त्रीको अगाडि मैले भनेको छु र अर्थमन्त्री लगायत सबै मन्त्रीहरूको अगाडि, सबै सचिवहरूको अगाडि, योजना आयोगदेखि लिएर गभर्नरसम्मको उपस्थितिमा मैले यो गर्नुहोस् है, भनेर भने हौँ।
हो
त्यस कारणले गर्दा गर्दैनन् जस्तो लाग्छ अहिलेसम्म, कोही केही सिम्टम देखिन्न कहीँ कतै पनि।
गर्छन्, सत्ता टिकाउन पार्टी फोडिदिरहेछन्।
त्यो चाहिँ नि रहेछ त नि। हेर्नुहोस् त, यो पाराले त व्यवस्थाप्रति त विकर्षण हुन्छ नि त। व्यवस्थाप्रति जुन जनताको आस्था हो त्यो त निराशामा बदलिने भयो नि त।
माधव कुमार नेपालका साथीहरू तर्सेर निर्वाचन आयोगमा पुगेछन्।
निर्वाचन आयोगमा
पार्टी विभाजन हुन्छ कि, कोही आइरहेछन् कि बुझ्न। कम्तीमा निर्वाचन आयोगले के भन्दैछ भनेदेखि 2073को यो दल सम्बन्धी ऐन 2073को दफा 33को उपदफा 2 अनुसार चाहिँ झन्डै एउटा पार्टी फुटेपछि 5 वर्षसम्म पार्टी फुटाउन पाइँदैन भनेर भनेपछि सन्तुष्ट भएर फर्केछन्। यस्तो अवस्था छ मुलुकमा, त्राही त्राही छ पार्टीहरू, कसले कहाँ फुटाइदिन्छन्, मात्र के को लागि?
त्यो चाहिँ सत्ताको लागि यो चाहिँ गलत हो, गलत ट्रेन्ड बस्यो के हाम्रो सत्तालाई पार्टी फुटाउने, पार्टी जुटाउने के के यो चाहिँ नि गलत हो भन्ने मलाई लाग्छ।
सत्ताको लागि। तर त्यही दाउपेचमा काङ्ग्रेस पनि छ
र पढ्नु तपाईँले कुरा उठाइहाल्नुभयो होइन, बेकार यो चाहिँ नि अब यो 84सम्म हामीले अब चाहिँ नि प्रतिपक्षमा बसेर भूमिका अदा गर्ने हो, यस्तै चाहिँ नि आपराधिक घटनाहरूलाई उठाउने हो होइन, र संसदमा उभिएर उठाउने।
हो, संसदमा उभिएर अरू पनि उठ्छन्,
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो अर्को पार्टी फुटाम्ला जोडम्ला र सत्तामा जाम्ला भन्ने खेलमा होइन, जनता निराश हुन थाल्यो क्या। मुख्य चाहिँ नि गम्भीर कुरा त हामीले यतापट्टि हेर्नुपर्छ। हेर्नुहोस् त, हरेक प्रदेशहरूमा अहिले के भइरहेछ, कुद्या छन् हो।
लाज भइरहेछ,
त्यस कारणले गर्दा अहिले सङ्घीयतामाथि नै प्रश्न उठ्न थालिसक्यो क्या। जनताको मनमा त उठ्यो नि त, जनताको मन मस्तिष्कमा जब सङ्घीयता हेर छी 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 हेर सत्ताको लागि माथि एउटा हुने बित्तिकै तल पनि घक्रात्रा घुत्रुबा छ, नियम कानुन कता छ, ऐन कता छ, संविधान कता छ, त्यो संविधान पनि हेरेको छैन, त्यसको अपव्याख्या नि ठाउँ ठाउँबाट भइरहने। यो त के भन्नु, एभ्रिवेयर पोलिटिक्स हेर्नुहोस्, एभ्रिवेयर।
अदालत पुगेको छ। अनि ल हेर्नुहोस् त,
तपाईँ एउटा पनि म देख्दिनँ अहिले त, यस्तो भइसक्यो कि एभ्रिवेयर।
अनि बुझेँ मैले, हरेक क्षेत्र, हरेक पोलिटिक्स, हरेक व्यक्ति, हरेक सबै अस्तव्यस्त, सबै स्वार्थभन्दा माथि कोही छैन।
कुरा राम्रोसँग बुझ्नुभयो नि मेरो कुरा हो, अस्तव्यस्त भयो।
ल हेर्नुहोस् त,
अनि कानुन संविधान पनि नपल्टाउने भइसक्यो अब त, जसले पल्टाउनु पर्ने हो उनीहरू पनि नपल्टाउने भइसक्यो। म त्यो देख्दैछु। हेर्नुहोस्, संविधानको धाराको अब व्याख्या गरिदिइराखेको छ कति ठाउँमा।
कानुन त पहुँचवालाले पल्टाउँछ आफ्नो अनुकूलताको लागि। हेर्नु त, प्रदेश सभाहरूमा 31 चाहिन्छ, 30मै सरकार बनिरहेछ,
त्यही त म भन्दैछु, 31 चाहिन्छ, 30मा सरकार बनाउन पनि सहज गरिरहन्छ।
तर न्यायालयले सरकार बनाउन थालेछ अब।
सुदूरपश्चिममा झन् हास्यास्पद, पख्नुहोस् है पख्नुहोस्, त्यो दुईजनामा चाहिँ नि जस्तै दुईजनाले दाबी गरेपछि दुईजनालाई परीक्षण गर्ने त सभामा हो नि त, संसद प्रदेश सभामा हो नि।
ल
तर के भन्छ, पख्नुहोस् यो भएन अर्को ल्याउनुहोस् भन्छ त्यहाँको के भन्छौँ हामी, प्रमुख, प्रदेश प्रमुख, त्यस्तो नि हुन्छ।
प्रदेश प्रमुख,
जे पाए त्यही बाबा बाबा।
यो सबै अस्तव्यस्त।
यो यसले मैले मेरो चिन्ता कहाँनिर ने ल नालायकहरू गरे, तर यसले व्यवस्थाप्रति त निराशा लिएर आइरहेछ नि त।
ल भन्नुहोस् त, त्यो त 84मा प्रश्न देखिन्छ।
व्यवस्थाप्रति सङ्घीयताप्रति निराशा आयो। अब उहाँहरू
तर आशा गरेका पार्टीहरूको पनि, अपेक्षासहित मत हालेका पार्टीहरू पनि यस्तो कुरा तपाईँहरू उठान गर्नुहुन्छ। फेरि
निराशा आउँदा मैले भने
निराशाको उपज आस्थाको मत हेर्नुहोस् त आज के हुँदैछ।
त्यही त म के भन्दैछु, अहिले नेपाली जनतालाई हामी आफै यस्ता नालायक कामहरू गरिरहेका छौँ कि प्रधानमन्त्रीजीले चाहिँ नि सत्ता गठबन्धन छोड्दै गर्दा छोडेर अर्कोतिर जाँदै गर्दा भन्नुभएको थियो, म त उथल पुथल गरिदिन्छु भन्नुभएको थियो।
अनि
त्यही शब्द सापट लिएर अहिले हामी पोलिटिकल उथल पुथल गरिरहेका छौँ, राजनीतिक उथल पुथल मात्र गरिरहेका छौँ, अरू केही गरिरहेका छैनौँ। यसरी त देश कसरी बन्छ भने क्या।
प्रधानमन्त्री प्रचण्डलाई भन्दै भन्दैन, कहाँ भन्छ त, कसले अपेक्षा राखेको छ र? भन्दै भन्दैन नि।
त्यही चिन्ताले गर्दा मैले सबैको सम्पत्ति छानबिन गरौँ भनेको कारण त्यही हो।
यो उथल पुथल गर्ने अवस्था चाहिँ प्रचण्डलाई पुर्याउने पात्रहरूमध्ये एउटा पात्र तपाईँ पनि हो। कसरी भन्नुहोस् त? प्रधानमन्त्री आक्षेप लगाउनु भएको छ, टिआरसी विधेयकमा तपाईँले अन्तिम समयमा खेल्ने मौका खेल्ने प्रयास गर्नुभयो, गठबन्धन त महासमितिको बैठकबाट पारित गरे गरे टिआरसीको विधेयकमा समेत धनराजले खेल्ने प्रयास गरेपछि किन बस्ने भनेर प्रधानमन्त्री बोलाएको होइन?
के आक्षेप लाग्छ भने त्यो त मैले उहाँले बोलेको त थाहा पाइनँ। नम्बर एक, यदि बोल्नु भयो कसैले बोले हो भने पनि त्यो चाहिँ नि नबुझेका होइन।
तिनका साथीहरूले बोलाएको होइन? अनि
टिआरसीमा के खेल्नु थियो, टिआरसी भनेको बृहत शान्ति सम्झौताको पूर्णता दिने एउटा बिल हो, विधेयक। त्यो विधेयकमा न सत्तापक्ष हुन्छ न प्रतिपक्ष हुन्छ। मेरो धारणा अहिले पनि जस्ता तस्तै हो, त्यो साझा एजेन्डा बन्नुपर्छ हैन। बृहत शान्ति सम्झौतामा हामी साझा एजेन्डा जसरी बनायौँ, सबैको अपनत्व चाहिने लिएर बृहत शान्ति सम्झौता गरेका थियौँ, त्यही ढङ्गबाट त्यो बृहत शान्ति सम्झौतालाई पूर्णता दिनका लागि हामीले यो टिआरसी बिल विधेयक पारित गर्नुपर्ने अवस्था हो। अब त्यसमा पनि सत्तापक्ष र प्रतिपक्ष हुन्छ र भने त्यही भएर मैले मन्त्री भएको बेलामा यसलाई सकेसम्म सर्वसम्मत ढङ्गबाटै पारित गरौँ भनेर एकदमै जोडबल गर्दै दिनदिनै बैठक राखेर अन्तिम अन्तिममा पुगिसकेको थियो, लगभग मिल्ने अवस्थामा पुगेको थियो। विशेष गरेर चाहिँ त्यहाँ तत्कालीन प्रधानमन्त्रीबाट के आयो भने कि कुनै पनि हालतमा पीडितको स्वतन्त्र सहमति नभएमा चाहिँ नि के गर्ने भन्ने विषयमा कुनै पनि हालतमा त्यो निवेदन दिने भन्न हुन्न भनेर उहाँले प्रचण्डजीले चाहिँ नि सभापति मार्फत सन्देश पठाउनु भएको रहेछ।
प्रचण्डले।
समितिको सभापति, कानुन समितिको सभापति माननीय विमला मार्फत, सुवेदी मार्फत उहाँले मलाई कानमा खुसुक भन्नुभयो, मन्त्रीज्यू प्रधानमन्त्रीको सन्देश त यो छ, हजुरसँग कुरा हुन पाएन रे, कुनै पनि हालतमा त्यो चाहिँ निवेदन पीडितको स्वतन्त्र सहमति नभएमा निवेदन दिन पाउने, रिट दायर गर्न पाउने अधिकार राख्नुहुन्न, त्यो लेख्नुहुन्न है भन्नुभएको छ भन्नुभयो। यतापट्टि तत्कालीन प्रतिपक्ष दलको सचेतक महेश बर्तौलाले के भन्नुभयो भने हाम्रो पार्टीको धारणा हो यो, मेरो मात्र होइन, यो पार्टीकै धारणा हो र पीडितले चाहिँ स्वतन्त्र, पीडितको स्वतन्त्र सहमति नभएमा उसले कहीँ न कहीँ चाहिँ अदालतमा गएर निवेदन दिन पाउनुपर्छ, विशेष अदालतमा गएर निवेदन दिन पाउनुपर्छ, यो हाम्रो बटम लाइन हो भन्नुभयो उहाँले। अब दुईतिरको बटम लाइनको बिचमा म
कानुन मन्त्री।
कानुन मन्त्री चेपुवा परे आउँ त्यतिखेर, त्यसलाई पनि मिलाउँछु भनेर मिलाउन खोज्दा उहाँले सत्ता भत्काइदिनु भयो। त मलाई के भन्ने अब त्यसपछि?
तपाईँले बैठक सार्नुभयो, समितिको बैठकमा अलमल गर्नुभयो, त्यही भने प्रधानमन्त्रीका साथीहरूले एक कुर्सीमा।
होइन होइन, अलमल कसरी हुन्छ? अलमल कसरी हुन्छ? जब विषयहरू मिल्दैनन् भने मिलाउने जिम्मेवारी हो कि होइन? मैले अघि नै भनिसकेँ चाहिँ यो सत्तापक्ष र प्रतिपक्षको एजेन्डा होइन, यो त साझा एजेन्डा हो टिआरसी
यो आम नेपालीको चासोको विषय हो।
हो। त्यस कारणले गर्दाखेरि यो टिआरसीलाई सत्तापक्ष र प्रतिपक्षमा विभाजन गर्न मिल्दैन होइन।
3 करोड नेपालीको 17 वर्ष भयो।
त्यो मेरो मूल चाहिँ नि धारणा हो, मनबाट आएको कुरा यही थियो। त्यस कारणले अहिले पनि त्यो जस्ता तस्तै छ। अहिले पनि सत्तापक्ष प्रतिपक्ष, हामी प्रतिपक्षमा बस्यौँ, त्यसैले यो पास गर्नुहुन्न भन्ने पक्षमा म छुइनँ अहिले पनि। किन भन्दाखेरि टिआरसी यो त एकदमै मुलुकका लागि त एकदमै निडेड कुरा होइन र, अत्यन्त आवश्यक कुरा हो।
टिआरसी विधेयकलाई टुङ्ग्याउनु पर्छ कुनै पनि हालतमा।
त्यस कारणले यो आवश्यक कुरालाई जसले बृहत शान्ति सम्झौताको नेतृत्व काङ्ग्रेसले गर्यो, त्यही काङ्ग्रेसले अहिले टिआरसी बिलमा अर्को थाप्दैन, यो कुरा म प्रश्न भन्न चाहन्छु। तर एक प्रकारको सबैको सहमति त जुटाउनु पर्यो नि त।
अस्ति सत्ताको खेलोमेलोमा चर्चाको विषय बनाएको थियो, सत्ताको खेलोमेलो सकियो, टिआरसी विधेयकको चर्चा पनि सकियो।
त्यही त हेर्नुहोस् न, त्यही त हेर्नुहोस् त, म बरु म मन्त्री भए बेला, बरु म मन्त्री भए बेला टिआरसीलाई मैले अत्यन्तै चाहिँ नि एउटा वातावरण बनाउन लागेको थिएँ होइन।
कहीँ छ बस अस्ति बिल पास हुन्छ भन्दै थिए।
तत्कालीन प्रतिपक्ष पाउनु
तपाईँले ठ्याक्कै बुझेको प्रचण्डले यो टिआरसी विधेयकमा के गर्न खोजिरहेको हो?
होइन, प्रचण्डको भन्दा त त्यतिखेर ठ्याक्कै भन्नुपर्दा केपी ओलीजीले अड्काउनु भएको यो त।
प्रचण्डले के चाहिरहेछन् यसमा?
प्रचण्डजीको चाहिँ नि त्यही मैले अघि नै भनिसकेँ, असहज
तर कति गम्भीरताका साथ चाहिरहेछन्
नहोस् है भन्नेमा छ उहाँ चाहिँ भोलि।
अनि कति गम्भीर छन्?
अब गम्भीर हुने नहुने कुरो अर्को मनको कुरो मैले कसरी बुझाउनु होइन।
17 वर्ष हो यो विषय नटुङ्गेको, त्यसकारण
त्यही त 17 वर्ष त भयो कि, तर चाहिँ नि यहाँ के छ भने आफ्नो हातमा आफै हातकडी लाउने अवस्था पुगिन्छ कि भन्ने त्रासदी स्वाभाविक रूपमा त्यतिखेर द्वन्द्वकालमा एउटा पक्ष त हो नि त, र तत्कालीन द्वन्द्वकालको सत्ता पक्ष र द्वन्द्वकालको प्रतिपक्ष, द्वन्द्वकालको चाहिँ नि सुरक्षाकर्मीको पनि त कुरा जोडिएको छ नि त यसमा त,
सत्ता पक्ष, तत्कालीन प्रतिपक्ष, विद्रोही पक्ष सबैसँग जोडिएको विषय हो।
प्रतिपक्ष जोडिएको विषय हो एकातिर। अर्कोतिर चाहिँ के भने सर्वसाधारण जुन भिक्टिम छ नि, भिक्टिम भएको छ नि, त्यो पनि हो फेरि।
त्यसैले भिक्टिम सेन्ट्रिक बनाउने भन्ने कुरामा त हामी सबैको सहमत पनि भएको छ। तर यहाँनिर कहाँनिर कुरो मिलिरहेको छैन भने के चाहिँ नि त्यतिखेरको सत्तापक्ष, त्यति तत्कालीन प्रतिपक्ष केमा सिन्सियरिटी देखिन्छ भने कतै यो बिल पास गर्दै गर्दा भोलि हामै भड्कलोमा नपरोस् भन्ने उहाँहरूको एउटा
त्रास छ, त्रास छ।
गम्भीरता त्यहाँनिर देखिन्छ। अर्कोपट्टि के देखिन्छ भने यसैमा टेकेर, यही बिलमा टेकेर भोलि पास गरेर यसैबाट कसैको चाहिँ नि राजनीतिमा धकलमकल पनि गर्न सकिन्छ भन्ने
राजनीतिक बार्गेनिङ अर्को ठाउँमा छ।
बार्गेनिङ पनि अर्को ठाउँबाट देखिन्छ, होइन?
अब यो काङ्ग्रेसभित्र फेरि संसदीय दलको नेता फेरबदल गर्न कोसिस भइरह अनि गाई गई चर्चा त्यो सुनिँदैछ, यो सरकार के हुन्छ, त्यसपछि काङ्ग्रेस र एमालेको सरकार बन्छ भनेर एक थरी मान्छेले भन्न थालिरहेछन्।
छैन, होइन, त्यो त
तपाईँले पनि सुन्नु भएको छ, भनिरहेछन्।
होइन, यो चाहिँ नि हो साथीभाइले कसरी भन्छन् त्यो आफ्नै ठाउँमा होला, होइन? त्यसप्रति मेरो टिप्पणी छैन,
शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन केपी ओली इच्छुक हुनुहुन्छ, काङ्ग्रेसले अब संसदीय दलको नेता बनाइदिनु पर्यो।
मलाई थाहा छैन त्यस्तो विषय, थाहा नभए
बाहिर काङ्ग्रेस एमालेको सरकार बन्छ बन्दैन यहाँ हो त तपाईँले सुन्नु भएको छ नि त,
म त सुनेको छुइनँ। त्यो सडकमा सुनेको कुरालाई मैले सुनेको मान्दिनँ,
त्यो पनि जनताकै कुरा हो नि, जनता।
जनताको कुरा त सुन्छु, तर यो वैयात एकदमै राजनीति यो यस्तो जनताले नै सुन्दाखेरि पनि नाक खुम्च्याउने खालको विषयहरू म सुन्नै चाहन्न।
रविलाई पछारेर सरकारलाई कमजोर बनाएर काङ्ग्रेस एमालेको सरकार कहीँ कतै त्यो प्रयास 84 अगाडि कङ्ग्रेसको त्यो कहीँ कतै हुन सक्ने सम्भावना छ।
के को पछाडि ए बाबा होइन, यस्ता सुन्नुहोस् न, रविलाई पछाड्ने भन्न भन्नुहोस् क्या, यस्ता शब्द प्रयोग गर्ने नै होइन। रविमाथि एउटा गम्भीर आरोप लागेको छ, त्यो आरोपबाट चाहिने आरोपले उहाँलाई कहाँ पुर्याउँछ त्यो आफ्नो ठाउँमा होला, होइन? महाठगको आरोप लागेकाहरूसँग हामी हातोमालो गर्दैनौँ, नम्बर एक, यो प्रश्न हुन आवश्यक छ आजको दिनमा। र कोही नेताबाट कसैले पनि रवि लामिछानेहरूबाट अथवा उनको पार्टीबाटसँग भोलि चाहिन्छ कि, भोलि सत्ताको तलमाथि हुन्छ चाहिन्छ कि भन्ने राख्छन् भने त्यसलाई म दुत्कार्न चाहन्छु, त्यसरी हुँदैन। एक। दुई, अब रविकै कारणले गर्दा सत्ता उलटपुलट तलमाथि हुँदाखेरि काङ्ग्रेस एमाले मिल्नुपर्छ अथवा मिल्छ भन्ने जुन तपाईँले एउटा आशय प्रश्न गर्नुभएको छ, ए होइन, राजनीतिमा असम्भावना त हुँदैन, तर म के देख्दैछु भने कि यहाँ चाहिँ नि अहिले त सायद केही राजनीतिक खेलाडीहरूलाई, शीर्ष खेलाडीहरूलाई मजा आइरहेछ नि त।
मैले सम्भावित आशयको प्रश्न गरेँ, छ सम्भावना?
हिजो महान कुरा गर्नेहरू आज हिजो चाहिँ नि के भन्थ्यो, त्यही रविले भने होइन, चाहिँ नि यो ओलीको गोडा मोलेर मालिस गरेर तेल लगाएर अनि यता प्रचण्डको पाउमा तेल लगाएर मन्त्री खाएकाहरू भन्ने अहिले पनि भिडियो म सुन्छु, हेर्छु क्या, उनले त्यतिखेर भने होइन
अर्को पनि छ, बालकोटको गौँडामा बसेर ढुङ्गा हान्नु ओलीको घर जाने उनको सवारी साधन पनि भनेका छन् उनले।
के के यस्तै जोस् होइन। अहिले त तेल बेसरी यति मोल्न थाले कि उनले त्यो तेल मोल्न पठाएको हेर्दाखेरि त ठिकै गरिरहेछन् बुढाहरूले जस्तो देख्छु कि यस्तो ठगी आरोपमा चाहिँ नि आफूलाई छानबिनै गर्नुहुन्न भन्ने मान्छेको त मलाई के लाग्छ नि, ओली एकदम रणनीतिक पनि हो जस्तो लाग्छ। ओलीजी उहाँले यसलाई यही बेलामा नङ्ग्याउने भन्ने जस्तो, निर्वस्त्र बनाउने भन्ने जस्तो पनि लागिरहेछ क्या।
सत्तामै राखेर सक्दिने,
सक्दिने भन्दा नि
भाषा के प्रयोग गर्ने आफ्नो ठाउँमा छ।
जो हिजो ओलीलाई भन्न बाहेक केही पनि राखेको छैन क्या रवि लामिछानेले।
तपाईँको बुझाइमा चाहिँ प्रचण्ड र पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेलाई सत्तामा राखेर ओली अहिले मजा लिइरहेछन्।
मलाई त्यस्तै लाग्छ अहिले चाहिँ नि एकदम धमाधम एकपछि अर्को वस्त्र निकाले निकालै छ, उतारिदिइराखेको छ वस्त्र अहिले रवि लामिछानेको। हेर्नुहोस्,
प्रचण्ड पनि के भन्थे, प्रत्येक महिना संसदको रोस्टरमा एउटा समृद्धिको खुसी बाँड्न आउँछु भन्थे प्रचण्ड। कहाँ हो कहाँ हो अत्तो पत्तो छैन।
सुन्नुभयो नि तपाईँले? तपाईँ नै कानुन मन्त्री हुँदाखेरि उहाँले लोकसभामा संसदमा बोलेको।
यो पढ्नु न सुनिलजी, यस्तो हो, होइन यस्तो छ क्या, समृद्धिको चाहिँ नि सपना भाषणबाट आउँदैन, योजनाबाट आउँछ, दृष्टिकोणबाट आउनुपर्छ होइन।
अब
ड्रिम जसले सपना बुन्छ त्यहाँबाट ल्याउने हो। ए बाबा, मैले अघि पनि भने कि प्रधानमन्त्री र सबै मन्त्री, अर्थमन्त्री लगायत सबै मन्त्री, सबै सचिवहरू, सबै प्रायः जसो सहसचिवहरूको पनि उपस्थिति, योजना आयोगको सबै उपाध्यक्ष सदस्यहरू, गभर्नर समेत भएको मिटिङमा मैले के भनेको थिएँ भने उहाँहरूले 12 खर्ब मात्रै राजस्व उठ्छ भन्दाखेरि मैले के भने 12 खर्ब होइन, तपाईँ यो यो गर्नुहोस्, 20 खर्ब उठाउन सकिन्छ, तर यो यो गर्नुपर्छ है, यसै जानुपर्छ भनेर भनेको थिएँ। र अर्थमन्त्रीजी विद्वान हुनुहुन्छ, PhD गर्नुभएको छ, उहाँलाई थाहा होला, यसमा म धेरै बोल्न चाहन्न, तर
प्रचण्डलाई खराब अर्थमन्त्री भनेर आरोप लगाएको छन्।
पढ्नु न, यो यो गर्नुहोस्, त्यही के भन्दैछु म, यो यो गर्नुहोस् भनेर उपायहरू त्यहाँ राखेँ। तर न त्यति अहिलेसम्म मैले त्यो सिम्टम देखाएको छैन, मैले जे भनेको थिएँ त्यो हुन सकेको छैन होइन। नत्र होइन भने अहिले को को होला मचाएर पैसै छैन बाबा, के दिने हो भन्ने अवस्था नेपाल हुँदै हुन्न। हेर्नुहोस्, यहाँ जबसम्म राजस्व छली भइरहेछ नि,
तपाईँको एउटै भाषाले पुग्छ, 46 साल, म त 36 साल भन्छु, 46 साल यताको सबैको सम्पत्ति छानबिन गर्ने अवस्था आयो भने यो मुलुकै बन्छ।
यस बन्छ, मजाले बन्छ। मैले त्यो त्यहाँ के भनेको थिएँ भने 20 खर्ब राजस्व उठाउन सकिन्छ र मन फुकाएर कहाँ कहाँ विकास निर्माण गर्ने, त्यसपछि गरौँ, त्यो मिटिङमा भनेको थिएँ।
अहिले आम मान्छेलाई सोध्यो भने यो मुलुकमा पैसा कहाँ छ भनेर सोध्यो भने नेतासँग छ, कर्मचारीसँग छ, पुलिससँग छ।
हो, अब
अहिले सबभन्दा बढी क्यास पैसा चाहिँ न्यायाधीशहरूसँग छ अरे, जनताले त्यो भन्छन्।
त्यही त म के भन्दैछु, यो यसको त्यही त मैले सबै उपाय, यसको सबै उपाय मैले छ, छ छ छ, सबै छ, सबै कुरा बताएको छु,
अनि तिनका नजिकका बिचौलिया व्यापारी छ तपाईँसँग होइन? निकाल्ने उपाय पनि छ, छानबिन गर्ने उपाय पनि छ। अनि छानबिन गरेर आएको पैसा व्यवस्थापन गर्ने, मुलुकमा लगाउने त्यो योजना पनि तपाईँसँग छ,
गर्ने छ, एभ्रिथिङ छ, किन नहुने, सबै छ, सबै छ, सबै भनेको छु।
सक्नुहुन्छ?
मैले अघि नै भनेको छु,
होइन, काँधमा जिम्मेवारी आइपऱ्यो भने सक्नुहुन्छ?
म त 20 खर्ब होइन, 5 वर्षमा 50 खर्बको बजेट तयार गर्ने गरेर योजना बनाइरहेको छु म यही मुलुकबाट।
यही मुलुकबाट
यहाँ त 20 खर्ब होइन, 17बाट 15,000 भन्छन् क्या,
बजेटको साइज घटौँ भनेर छलफल गरिरहेको छन्।
छलफल गर्छन्। उल्टो दिशामा हामी गयौँ, यसो त देश त बन्दैन। सुल्टो दिशा भनेको के हो त भन्दा फेरि सुल्टो दिशा भने यो पनि होइन कि 20 खर्ब बनाऊँ तर ऋण मागेर बनाऊँ, त्यो पनि होइन मेरो।
यहीँबाट निकाल्नु पैसा,
यहीँबाट पैसा निकाल्न सकिन्छ, मजाले सकिन्छ।
बोरामा बाँधेर यहीँ कसैले यहीँ राखेका छन् पैसा।
कसरी राखेको छ, यहीँबाट निकालौँ भन्ने मेरो ध्येय हो, मेरो लक्ष्य हो, मेरो योजना हो। मजाले बनाउन सकिन्छ। आजको मितिमा 20 खर्बको त 20 खर्बको पढ्नुहोस् सुनिलजी, यो तपाईँकै टेलिभिजन मार्फत म भन्न चाहन्छु, आजका दिनमा पनि 20 खर्बको बजेट आन्तरिक ऋण र बाह्य ऋण नलिकन हामी व्यवस्थापन गर्न सक्छौँ, बजेट तय गर्न सक्छौँ, त्यसको व्यवस्थापन गर्न सक्छौँ।
छानबिन प्रारम्भ गर्ने हो भने ल भनिदिनुहोस्, आम मानिसलाई भनिदिनुहोस्।
भोलि दिन सकिएन भन्ने पनि होइन। अहिले त यहाँ के भन्छ, राजस्व उठेन त्यसैले कटौती गर्नु पर्यो भन्छन् बिचमा गएर, त्यो पनि गर्नु पर्दैन। आजको मितिमा यो ढङ्ग मैले जुन योजना बताइराखेको छु त्यो ढङ्गबाट आजको दिनमा 20 खर्बको बजेट कहीँबाट ऋण नलिकन चलाउन सकिन्छ।
राजस्व उठाउनु पर्दैन, राजस्व खानी ठगहरूबाट उठाए पुग्छ।
ठगहरूबाट नै उठ्छ राजस्व, जुन छली भएको छ त्यो छली भएर सबै नट बोल्ट गर्दैछ यहीँ उठ्छ पैसा जति पनि। कसैले जनतालाई फेरि भार पर्दैन यसमा, सर्वसाधारण भर पर्दैन, पर्दैन।
आम जनतालाई पर्दैन, सीमित पात्र, सीमित यसलाई पर्छ,
मैले भनेसकेँ नि, सर्वसाधारणलाई भार पर्दैन यसमा, किनभने आम मान्छेलाई त यिनीहरूले यसै पनि ठगिरहेछ नि, अहिले पनि यसै पनि ठगिरहेछ त, त्यसले ठग्न नदिने वातावरण बनाए पुग्छ त्यसले।
आम मान्छेलाई चाहिँ पर्दैन ठगहरूले। सम्पत्ति छानबिन प्रारम्भ धनराज गुरुङबाटै सुरु गरौँ।
यस, why not, म त तयार।
तयार,
मैले यो त केन्द्रीय समिति बैठकमै भनिसकेको कुरो
त्यही त मैले दोहोऱ्याएँ आज फेरि।
हो।
अब अन्तिममा छु, यो चुच्चे नक्सा चाहिँ मा चाहिँ यो कालापानी, लिपुलेख, लिम्पिरा धुरा सहितको चुच्चे नक्सा छ नि, सयको नोटमा छाप्ने भनेको बाबुराम भट्टराई र राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपाललाई चित्त बुझेन। तपाईँलाई कस्तो लाग्यो?
होइन, यो त हामीले संसदबाटै पारित गरे हो यो नक्सा,
सयको नोटमा राख्दा कुनै आपत्ति छैन।
संसदबाट पारित गरेका छौँ। अब रह्यो कुरा के हो भन्दाखेरि हामीले संसदबाट त पारित गऱ्यौँ चुच्चे नक्सा। त्यो चुच्चे नक्साभित्र परेका
जमिन।
जमिनको त छँदैछ, त्यहाँ बसोबास गरेका जनतालाई पनि नेपाली नागरिकता प्रदान गर्ने, त्यहाँ चाहिँ नि नेपालीलाई नेपाली नेतालाई भोट हाल्ने, उम्मेदवार हुन पाउने, त्यो हक स्थापित गर्नको लागि अलिकता विवाद त छ। फेरि भारतले पनि दाबी गरेको अवस्था रह्यो, यो हाम्रो हो।
जयशङ्करले हिजो प्रश्न भन्थे, जमिन दिनेवाला छैनौँ, पैसामा राखेर केही पनि हुँदैन।
त्यही त, अब त्यही त त्यसमा त दुई पक्ष यस्ता सीमा क्षेत्रहरूमा जहाँ जहाँ विवाद छ, दुई देशको बिचमा वेल अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्न सकिने विषय रह्यो यो, होइन? तर चाहिँ नि प्रष्ट कुरा के भन्दाखेरि लिपुलेख लिम्पियाधुरा कालापानी इतिहासमा को दस्तावेजले नेपालकै हो भन्छ, इतिहासको दस्तावेजले नेपालकै हो भन्छ नि। त्यही आधारमा हामीले चुच्चे नक्सा पनि बनाएकै हौँ, संसदबाट पारित गरेकै हौँ।
सयको नोटमा राख्दा केही फरक पर्छ पर्दैन?
पढ्नु तेरिका म के भन्दैछु भने हामी के गर्छौँ भन्दाखेरि हामीले वास्तवमा लोक रिजाइको कुरा मात्रै गर्छौँ क्या। यो इनफ्याक्ट हामीले संसदबाट पारित गरिसकेको विषय रह्यो। त्यसपछि हाम्रो तारन्तार विषय के हुनुपर्थ्यो, स्वयं प्रचण्डजी भारत भ्रमण जाँदाखेरि पनि एउटा कुरो त उहाँले लिपुलेख लिम्पियाधुरा कालापानीका जनताले अब नेपाली नागरिकता पाउनुपर्छ भनेर उहाँले भन्नु भएन नि त।
वातावरण बिग्रिन्छ भन्नुभयो।
अनि अहिले वातावरण बिग्रिन्छ कि सप्रिन्छ त्यसो
सयको नोटमा राख्दाखेरि चाहिँ फेरि बाबुराम भट्टराई र चिरञ्जीवी नेपालले वातावरण बिग्रिन्छ भन्छन् फेरि।
ए बाबा यता सुन्नुहोस् न, हेत्तेरिका म के भन्दैछु भने कि यस्ता विषयमा, यस्ता विषयहरू गम्भीर विषय हुन्, दुई देश बिचको सन्दर्भको कुरा रह्यो।
लु भन्नुहोस् त।
त्यस कारणले गर्दाखेरि हामीले त अब लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो भनेर हामी दाबी गरेर नक्सा पनि बनायौँ, राइट? अब त्यहाँको जनतालाई नेपाली नागरिकता प्रदान गर्ने, नेपालको नागरिक बनाउने, नेपालसँग
जमिन फिर्ता ल्याउने,
फिर्ता त आइहाल्यो। के भन्दैछु म, जब त्यहाँको जनताले नागरिकता प्राप्त गर्छ भने त्यहाँको जनता त्यो जमिन हाम्रो भएन, यही त म भन्दैछु होइन।
जमिन स्वतः फिर्ता आइहाल्यो।
त्यस कारणले त्यो पढ्नु न तेरिका, त्यसको लागि सरकारले होमवर्क गर्ने हो, गृह कार्य गर्ने हो, अर्को देशसँग तारन्तार यसमा चाहिने छलफल गरेर अगाडि बढ्ने, कन्टिन्यू यसमा अगाडि छलफल गरेर अगाडि बढ्नु पर्थ्यो भन्ने मलाई लाग्छ, होइन?
अनि यी दुई पात्रले प्रतिक्रिया किन दिन आवश्यकता थियो र अहिले?
हामी के गर्छौँ त्यो गर्दैनौँ, केही गर्दैनौँ, त्यो भएर बिग्रिया हो,
केपीओले प्रश्न भन्नु, चिरञ्जीवी नेपाललाई बर्खास्त गर्नुपर्छ।
होइन? अब त्यतापट्टि म जानै चाहन्न क्या। हामी के गर्दैछौँ त्यसमा हामी पढ्नु म के भन्दैछु, कुन पात्रले के बोल्यो ठुलो कुरो होइन, हामी के गर्दैछौँ।
अन्तिममा
राज्य सत्ता बसेको त चिरञ्जीवी त नेपाल त होइन, राज्य सत्तामा त कहिले चाहिँ नि केपी ओली हुनुहुन्छ, कहिले यो प्रचण्डजी हुनुहुन्छ, कहिले शेरबहादुरजी हुनुहुन्छ।
प्रचण्ड, कहिले शेरबहादुर, कहिले धनराज,
त्यही त म भन्दैछु, हामी त पनि कहिले काहीँ मन्त्री भयौँ होला। हामी के गर्दैछौँ, सरकार के गर्दैछ? सरकारले चाहिँ मैले अघि नै भनिसकेँ, त्यहाँको चाहिँ अहिलेसम्म त्यहाँको लिम्पियाधुरा लिपुलेख कालापानीमा बस्नेहरूलाई हामीले नागरिकता प्रदान गर्न सक्यौँ कि सकेनौँ?
विषय त्यहाँनिर हो।
पढ्नुहोस्, हाम्रो चाहिँ नि भोटर लिस्टमा उनीहरूको नाम आयो कि आएन? हामीले सेन्ससमा, हाम्रो सेन्ससमा, हाम्रो जनगणनामा ती मान्छेलाई नै हाम्रो गणना भयो कि भएन?
भा छैन
भएको छैन नि, त्यहाँबाट गर्नु पऱ्यो नि त सरकारले।
भने सरकारको दायित्व यहाँबाट सुरु गर्नु पर्यो।
हो, त्यहाँबाट सुरु गर्नु छैन।
ठ्याक्कै समय हो
खालि मैले अघि नै एउटा शब्द भने लोक रिजाइमा हामी फस्यौँ।
लाग्नु भएन। अन्तिममा छु, यो
यस्तो गम्भीर विषयहरूलाई लोक रिजाइको विषय बनाउन हुन्न, भएन।
राजनीतिक दाउपेचको विषय बनाउनु भएन। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आज हामीले पछिल्लो समय संसदमा उठेका विषय र त्यससँगै राजनीतिमा सवालमा आम मानिसको चासोको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति पूर्व मन्त्री धनराज गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।